नेपाली राष्ट्रिय क्रिकेट टिमले पहिलो एक दिवसीय सिरिज जितेको छ। युएई विरुद्ध 3 एक दिवसीय सिरिज नेपालले 2-1 ले आफ्नो पक्षमा पारेको हो। पहिलो एक दिवसीय खेलमा पराजय भोगेको नेपाली टोलीले निर्णायक खेलमा 3 विकेटको जित हात पारेपछि नेपाली क्रिकेट इतिहासमा पहिलो सिरिज जित्न सफल भयो। 3 एक दिवसीय सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल घरेलु टिमसँग 3 विकेटले पराजित भएको थियो। दुबईको आइसिसी ग्लोबल क्रिकेट एकाडेमी मैदानमा नेपालले दिएको 114 रनको लक्ष्य युएईले 32 ओभर 1 बलमा 7 विकेट गुमाएर हासिल गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 33 ओभर 5 बलमा अल आउट भएको थियो। नेपालका कुनै पनि ब्याट्सम्यान चल्न नसक्दा सोमपाल कामीले बनाएको 30 रन नै टिमको सर्वाधिक स्कोर बन्न पुग्यो। उनीबाहेक आरिफ शेखले 25, पारस खड्काले 20 र सन्दीप लामिछानेले 15 रन बनाए। ओपनर ज्ञानेन्द्र मल्ल डक आउट भएका थिए भने अर्का ओपनर विनोद भण्डारी 5 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरी 0 रनमै आउट हुँदा डेब्यू गरेका पवन सराफले 4, करण केसीले 3 र बसन्त रेग्मीले खाता खोल्न सकेनन्। बलिङतर्फ मोहम्मद नाबिद र अमिर हयातले 3-3 विकेट लिए भने इमरान हैदरले 2 तथा कादिर अहमेदले 1 विकेट लिएका थिए। पछाएको युएले पनि गतिलो सुरुवात पनि गर्न सकेको थिएन। लक्ष्य ठूलो नभएका कारण युएले कुनै दबाब बिनै खेल जित्यो। उसका लागि गुलाम सब्बिरले सर्वाधिक 30 रन बनाएका थिए भने आमिर हयातले 24, इमरान हैदरले 18 र सैमान अनवरले 11 रन जोडेका थिए। बलिङतर्फ करण केसी, सन्दीप लामिछाने र पारस खड्काले 2-2 विकेट लिए भने सोमपाल कामीले 1 विकेट हात पारे। यो जितसँगै युएले सिरिजमा 1-0 को अग्रता लिएको थियो। दोस्रो खेलमा भने नेपालले 145 रनको शानदार जित निकाल्दै सिरिजमा पुनरागमन गर्यो। पहिलो खेलमा चल्न नसकेको ब्याटिङ दोस्रो खेलमा चलेको थियो। यो खेलमा नेपालले धेरै रेकर्ड समेत बनाउन सफल भएको छ। टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 242 रन बनाएको थियो। यो खेलमा ब्याटिङतर्फ नेपालको ओपनिङ जोडी पनि राम्रोसँग जमी। ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीले पहिलो विकेटका लागि 61 रनको साझेदारी गरे, जुन नेपाली एक दिवसीय क्रिकेटमा पहिलो विकेटका लागि भएको सबैभन्दा ठूलो रनको पार्टनरसिप थियो। व्यक्तिगततर्फ विनोद भण्डारी 21 रन बनाएर आउट भए। त्यसपछि 44 रन बनाएर ज्ञानेन्द्र मल्ल आउट भए। त्यसपछिका 3 विकेट सस्तैमा गुमाएपछि नेपाल केही दबावमा परेको थियो। यस क्रममा पारस खड्का 21, दिपेन्द्र सिंह ऐरी 10 र पवन सराफ 8 रन बनाएर पवेलियन फर्किएपछि नेपालले 113 रनमा 5 विकेट गुमाएको थियो। त्यसपछि आरिफ शेख र रोहित कुमार पौडेलले छैटौं विकेटका लागि 82 रनको पार्टनरसिप गरे। यो पार्टनरसिप नेपाली एक दिवसीय क्रिकेट इतिहासमा भने कुनै पनि विकेटका लागि सर्वाधिक ठूलो पार्टनरसिप हो। पार्टनरसिप मात्र नभई यो खेलमा रोहितले एउटा विश्व कीर्तिमान समेत कायम गरेका छन्। 55 बलमा 6 चौका प्रहार गर्दै रोहितले एक दिवसीय क्रिकेटमा अर्धशतक बनाउने सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान बनाएका हुन्। करण केसीले पनि 18 रन बनाए पनि सन्दीप लामिछाने 14 रन बनाएपछि नेपालले 242 रन बनायो, जुन नेपाली एक दिवसीय क्रिकेटको सबैभन्दा ठूलो योगफल थियो। बलिङतर्फ आमिर हयात र इमरान हैदरले 3-3 विकेट लिए भने मोहम्मद नाबिद, जाहिर खान र अशफाक अहमेदले 1-1 विकेट लिएका थिए। 243 रनको लक्ष्य पछ्याएको युएई 19 ओभर 3 बलमा 97 रनमा प्याक भयो। सोमपाल कामीले 5 र सन्दीप लामिछानेले 4 विकेट लिँदा युएका कुनै पनि ब्याट्सम्यान चल्न सकेनन्। युएका मोहम्मद उस्मानले बनाएको 26 रन नै सबैभन्दा धेरै रन थियो। उसका 4 खेलाडीले मात्र दोहोरो अङ्कको रन बनाउन सके। 5 जना खेलाडीले खाता नै खोल्न सकेनन्। यो जितसँगै नेपालले सिरिज बराबरीमा ल्याएको थियो। अब अन्तिम खेल। अन्तिम खेलमा टस जितेर नेपालले युएईलाई ब्याटिङको निम्तो दियो। युएईले 50 ओभरमा 6 विकेट गुमाउँदै 254 रनको विशाल योगफल तयार पारेको थियो। सुरुमा युएई विरुद्ध नेपाली बलर हाबी भए पनि अन्तिमतिर युएईका ब्याट्सम्यान हाबी भए। 20 ओभर सकिँदा नेपालले युएईको 4 विकेट लिएर 47 रनमा रोकेको थियो। तर पाँचौं विकेटका लागि सिपी रिजवान र सैमान अनवरले 100 रनको पार्टनरसिप गरेपछि 41 ओभरमा युएईले 147 रन बनाएको थियो। त्यसपछि युएई झन आक्रामक बन्यो। उसले पछिल्लो 9 ओभरमा 107 रन बनाएको थियो। युएका लागि सौमानले 9 चौका र 2 छक्काको सहयोगले 87 रन बनाए भने मोहम्मद बुताले 31 बलमा 5 चौका र 4 छक्का प्रहार गर्दै 59 रनको पारी खेले। रिजवानले पनि 45 रन बनाएका थिए। करण केसी र पारस खड्काले 2-2 विकेट लिँदा सबै नेपाली बलर पिटिन पुगेका थिए। 255 रनको लक्ष्य नेपालका लागि ठूलो पहाड बराबर थियो। ओपनर विनोद भण्डारी 9 रन बनाएर आउट भएपछि नेपाल सुरुमै दबावमा पर्यो। तर त्यसपछि क्रिजमा आएका पारस खड्काले ज्ञानेन्द्र मल्लसँग मिलेर दोस्रो विकेटका लागि 62 रनको पार्टनरसिप गरे। व्यक्तिगततर्फ ज्ञानेन्द्रले 31 रन बनाएका थिए। त्यसपछि क्रिजमा आएका दिपेन्द्र सिंह ऐरी 6 रनमा, सन्दीप जोरा 19 रनमा र रोहित कुमार पौडेल 16 रनमा आउट भए। त्यसबेला पनि पारसले कप्तानी इनिङ्स सम्हालिरहेका थिए। 38 ओभर 5 बलमा पारस आउट हुँदा 115 रन बनाएका थिए। उनी एक दिवसीय खेलमा सेन्चुरी हान्ने पहिलो नेपाली क्रिकेटर बने। यो कोसेढुङ्गा पार गर्नका लागि पारसले 96 बलमा 13 चौका र 1 छक्का प्रहार गरेका थिए।
उनी आउट हुँदा नेपालले 215 रन बनाइसकेको थियो। त्यसपछि क्रिजमा आएका आरिफ शेख र सोमपाल कामीले अभिजित 40 रनको साझेदारी गर्दै नेपाललाई ऐतिहासिक जित दिलाए। नेपाल 3 विकेटले विजयी भयो। यो सिरिजमा नेपालले महत्त्वपूर्ण उपलब्धि पनि हात पारेको छ। दोस्रो एक दिवसीय सिरिजमा नेपाली क्रिकेटले महत्त्वपूर्ण उपलब्धिहरू हात पारेको हो। एक दिवसीय मान्यता पाएपछि दोस्रो सिरिज खेल्दै गर्दा नेपालले क्रिकेट इतिहासमा महत्त्वपूर्ण कोसेढुङ्गा पार गर्यो। नेपालले एक दिवसीय क्रिकेट इतिहासको पहिलो सिरिज जितेको छ। यसअघि नेदरल्यान्ड्स विरुद्ध नेपालले पहिलो सिरिज खेलेको थियो, जुन सिरिज बराबरीमा टुङ्गिएको थियो। सिरिजको पहिलो खेलमा नेदरल्यान्ड्स विजयी भएको थियो भने दोस्रो खेलमा त्यति बेला नेपाल विजयी भएको थियो। युएई विरुद्धको सिरिज अन्तर्गत पहिलो खेलमा खराब ब्याटिङ गरेपछि पराजय भएको नेपालले दोस्रो खेलमा 145 रनको शानदार जित निकालेको थियो। अन्तिम एक दिवसीयमा 4 विकेटको जित निकाल्दै नेपालले समग्रमा सिरिज 2-1ले आफ्नो पक्षमा पार्यो। राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले युएई विरुद्धको तेस्रो एक दिवसीय खेलमा शतक प्रहार गरे। एक दिवसीय क्रिकेटको इतिहासमा नेपालका लागि शतक बनाउँदै पारसले नयाँ कोसेढुङ्गा पार गरेका हुन्। पारसले 108 बलमा 15 चौका र 1 छक्का प्रहार गर्दै 115 रन बनाएर कादिर अहमदको बलमा एलबीडब्ल्यूको धरापमा परेका थिए। शतकसँगै उनले अरू 3वटा कीर्तिमान पनि बनाएका छन्। पारस एक दिवसीय क्रिकेटमा 2वटा अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी बनेका छन्। उनले नेदरल्यान्ड्स विरुद्धको खेलमा 51 रन बनाएका थिए। यस्तै उनले व्यक्तिगततर्फ पनि सबैभन्दा धेरै रन बनाउने खेलाडी बने। यो रेकर्ड बनाउनका लागि उनले सोमपाल कामीलाई पछि पारे। सोमपालले पनि नेदरल्यान्ड्स विरुद्ध खेलमा 61 रन बनाएका थिए। यस्तै उनी एक दिवसीयमा सबैभन्दा धेरै रन बनाउने खेलाडी बनेका छन्। उनले 235 रन बनाएका छन्। युएईले दिएको 255 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपालले उत्कृष्ट ब्याटिङ गर्यो। नेपालले एक दिवसीय क्रिकेटमा अहिलेसम्मकै सबैभन्दा ठूलो योगफल तयार पारेको हो। यसै सिरिजको दोस्रो खेलमा नेपालले 243 रनको योगफल तयार पारेको थियो। त्यसअघि नेदरल्यान्ड्स विरुद्ध नेपालले 216 रन बनाएको थियो। नेपालका ब्याट्सम्यान रोहित कुमार पौडेलले 58 बलमा 55 रन बनाउँदै नयाँ इतिहास बनाएका छन्। 16 वर्ष 146 दिनका रोहितले अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो अर्धशतक बनाउने युवा पुरुष खेलाडी बनेका छन्। एक दिवसीय क्रिकेटमा शाहिद अफ्रिदीले श्रीलङ्का विरुद्ध 37 बलमा शतक लगाउँदा 16 वर्ष 217 दिनका थिए। रोहितले शाहिद अफ्रिदीको नाममा रहेको कीर्तिमान तोडेका हुन्। सन् 2018 को अगस्तमा एक दिवसीय क्रिकेटमा डेब्यू गर्दा रोहित विश्वको चौथो कान्छो उमेरका खेलाडी पनि बनेका थिए। एक दिवसीय सिरिज जितेसँगै नेपाल आइसिसीको वरीयता क्रममा औपचारिक रूपमा प्रवेश पाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले सोमबार राति सार्वजनिक गरेको वरीयतामा नेपालले पहिलोपटक स्थान बनाउन सफल भयो। नेपाल आइसिसीको वरीयताको पुछारमा छ। वरीयता क्रममा नेपालको रेटिङ 15 छ भने 152 अङ्क रहेको छ।